नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स्। बजेट कार्यान्वयनमा निजी क्षेत्रले सघाउनु पर्नेमा अर्थमन्त्री खतिवडाको जोड। उद्योगी व्यवसायीको समस्यालाई पहिचान गरी अघि बढ्ने प्रतिबद्धता। पछिल्लो 10 महिनामा व्यापार घाटा बढेर 9 खर्ब 19 अर्ब रुपैयाँ पुग्यो। निर्यातजन्य वस्तुको अभावमा विदेशी वस्तुको भर पर्दा व्यापार भने घाटा चुलिदो। संघीय संसद भवनमा आधारभूत पूर्वाधारको स्रोत अभाव भएको सांसदहरूको गुनासो। सदन अत्यावश्यक पूर्वाधारमा समेत गरिब रहेको खुलासा। बीपी राजमार्गमा साना सवारी साधनको सिण्डिकेट तोडिएको यातायात मन्त्री महासेठको दावी। ठूला सवारी साधन पनि गुडाउन मिल्ने यातायात विभागको तर्क। र निरन्तर ओरालो लागेको शेयर बजारमा सामान्य सुधार। सोमबार नेप्से परिसुचक 9.55 अङ्कको वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थतन्त्रको आधारभूत समस्यालाई समाधान गर्न र सबल अर्थतन्त्रको बाटोमा हिँड्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थतन्त्रको आधारभूत समस्यालाई समाधान गर्न र सबल अर्थतन्त्रको बाटोमा हिँड्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री खतिवडाले उद्योगीहरूलाई वस्तु उत्पादनमा जोड दिन आग्रह गर्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा शङ्का नगर्न उद्योगी व्यवसायीलाई आग्रह गर्दै मन्त्री खतिवडाले बजेट कार्यान्वयनमा सहयोग गर्न अनुरोध गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल गर्नका लागि उद्योगको वृद्धि दर 12%, कृषिको 4.5% र सेवा क्षेत्रको वृद्धि दर 8.5% हुने बताउनु भएको छ।
गर्छौँ भनिरहँदाखेरि केही आधारभूत अर्थतन्त्रका संरचनागत समस्याहरूलाई हामीले सम्बोधन गर्नै चाहेका छौँ। त्यो भनेको के हो भने हामी अत्यन्त धेरै आयातित पुँजी, आयातित प्रविधि, आयातित उपभोग्य वस्तुहरू, आयातित श्रम बजार, हामी बाहिर जानु भने पनि त्यही हो, आयातित श्रम बजार र धेरै हदसम्म सबै चिज आयातित।
कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव सीसी ढुङ्गानाले बजेट कार्यान्वयनमा निजी क्षेत्रलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। कतिपय सम्बोधन नभएका विषयमा समेत छलफल गरी कार्यान्वयन गर्न सकिने भन्दै उहाँले सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएको स्पष्ट पार्नुभयो।
नेपाल सरकारले यसपालि नीतिगत रूपमा नै भिएटीमा रहेको चाहिँ फिर्ता दिने व्यवस्थाहरू हटाएको कारणले गर्दा सबैलाई बराबरी दृष्टिकोण राखेको हो। त्यो सबैलाई बराबरी दृष्टिकोण राख्दाखेरिको अवस्थामा कसैलाई छुट्न गएको छ, कसैलाई बढ्न गएको छ। त्यो छुट्न गएको व्यवस्थालाई पनि हामीले के गरेका छौँ भने आयकरका माध्यमबाट सम्बोधन गर्ने प्रयास गरेका छौँ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकार र निजी क्षेत्रले भरपूर सहयोग गर्ने भन्दै व्यवसायीको हितमा काम गर्न आग्रह गर्नुभएको छ।
निर्यातजन्य वस्तु निकै कम हुनु र विदेशमा उत्पादित सामग्रीको भर पर्नुले बाध्यताले व्यापार घाटा यतिखेर चुलिदो छ। राष्ट्र ब्याङ्कले जारी गरेको 10 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार व्यापार घाटा 9 खर्ब 19 अर्ब रुपैयाँ पुगेको हो। एक रिपोर्ट।
अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्षको पहिलो 10 महिनामा व्यापार घाटा बढेको छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्म मुलुकले 9 खर्ब 19 अर्ब रुपैयाँको व्यापार घाटा भोग्न बाध्य छ, जुन गत आर्थिक वर्षको तुलनामा 2 अर्ब बढी हो। चालु आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा 8 खर्ब 16 अर्ब 55 करोड बराबरको व्यापार घाटा पुगेकोमा अर्को एक महिनाको अवधिमा झण्डै 1 खर्ब बढी व्यापार थपिएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
चरम व्यापार घाटा यसलाई आन्तरिक रूपमै हामीले कुन वस्तुभन्दा विशेष गरी कृषि क्षेत्रका वस्तुहरू जो 3 महिनादेखि 1 वर्षसम्म उत्पादन वृद्धि गरेर उत्पादनमा लिएर आएर त्यसलाई धेरै हदसम्म चाहिँ हामी कन्ट्रोल गर्न सकिन्छ। कमसेकम त्यो पैसा मात्रै बाहिर नजाओस् न भन्ने पनि सोच हो।
केन्द्रीय बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार मुलुकको व्यापार घाटा गत वर्षको सोही अवधिको भन्दा 22.9% बढेर 9 खर्ब 19 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्ष 2073-74 को कुल व्यापार घाटा 9 खर्ब 17 अर्ब 6 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। 10 महिनाको अवधिमा कुल वस्तु निर्यात 9.2% बढेर 66 अर्ब 65 करोड पुगेको छ भने कुल वस्तु आयात 21.9% बढेर 9 खर्ब 85 अर्ब 83 करोड पुगेको छ।
विदेशी सञ्चित 1072 आएको छ, जसले गर्दाखेरि हामी कम्फर्टेबल सिचुएसनमा छौँ बाह्य क्षेत्र यसलाई, जसले गर्दाखेरि 10 महिनाको करिब 10 महिना भनौँ चाहिँ वस्तु र सेवा आयात धान्न सक्ने स्थितिमा चाहिँ हामी छौँ भने।
यस्तै समीक्षा अवधिमा मुलुकको व्यापार घाटा तीव्र रूपमा बढेको अवस्थामा निर्यातको अनुपात गत वर्षको भन्दा कम भएको छ। 10 महिनामा कुल वस्तु निर्यात 9.2%ले बढेर 66 अर्ब 65 करोड पुगेको छ। गत वर्ष सोही अवधिमा यस्तो निर्यात 9.8%ले बढेको राष्ट्र बैंकले जनाएको छ। यस अवधिमा कुल वस्तु आयात 21.9%ले बढेर 9 खर्ब 85 अर्ब 83 करोड पुगेको छ। राष्ट्र बैंकका अनुसार भारततर्फको निर्यात 7.1%ले बढेको छ भने चीनतर्फको निर्यात 87.4%ले बढेको छ। यस अवधिमा अलैँची, जुटको बोरा, पोलिस्टर यान, धागो, अदुवा लगायत वस्तुको निर्यात बढेको हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही अघि सदनमा सम्बोधन गर्दै संसदलाई अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारमा लैजाने उद्घोषका साथ माननीयलाई उत्साहित बनाए। तर सदन अत्यावश्यक पूर्वाधारमा समेत गरिब रहेको तथ्य तिनै माननीयले संसदमै खुलासा गरेका छन्। एक रिपोर्ट।
केही दिनअघि संसद बैठकमा पम्फा भूषालले माइक बिग्रिएको र कुर्सी समेत आरामदायी नरहेको भन्दै ध्यानाकर्षण गराइन्। लगत्तै अर्को बैठकमा पूर्णकुमारी सुवेदीले शौचालय पनि सुरक्षित नरहेको गुनासो गरिन्।
यो कुर्सी कस्तो लाग्छ भने म प्राइमारी स्कुल पढ्दाखेरि मेरो स्कुलमा अफिस कोठा बाहेक ढोका लाउने थिएन, भुइँमा बस्थ्यौँ, आफूले चकटी बोकेर जान्थ्यौँ। अहिले मलाई संसद भवन आउँदाखेरि त्यही अनुभूति हुन्छ। म यहाँ जुन सिटमा बस्छु यो माइकको हालत पनि यस्तै छ। 601बाट जम्मा 275मा पुगेको छ। म कहाँ पाखुरा राख्ने पनि ठाउँ छैन। सभामुख महोदय, दुईटा कुर्सीको एउटा पाखुरा छ, यहाँ बस्दा पनि सजिलै बस्न सकिन्न। ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन। सर्वप्रथम यो सिट एरेन्ज गरियोस्, सबैको अगाडि टेबल राखियोस् र गुणस्तरीय माइक राखियोस्।
अहिले पनि हामीलाई यही संसद भवन अन्तर्गतको महिला बाथरुममा असाध्यै असुरक्षित र अप्ठ्यारो भइराखेको स्थिति छ। यसमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रमा न्यूनतम सेवा सुविधा छैन, शौचालय समेत लथालिङ्ग छ भन्दा नपत्याउनेले सुविधा भोगी भए भनेर माननीयकी आलोचना गर्न सक्छन्। तर बैठकमै ध्यानाकर्षण गराउनु पर्ने टिठ लाग्दो अवस्थाले संघीय संसद भवनको आधारभूत पूर्वाधारमा प्रश्न उठाएको छ। माइक, कुर्सी, डेस्क बेन्च, शौचालय जस्ता सामान्य पूर्वाधार नपाएका सांसदले नागरिकलाई के देलान् वा आफ्नो आधारभूत आवश्यकता समेत पूरा गराउन दबाब दिन नसक्ने सांसदले जनआकांक्षा कसरी सम्बोधन गर्लान् भन्ने प्रश्न उठ्छ। तर सार्वभौम नागरिकका प्रतिनिधिले संसदमा न्यूनतम पूर्वाधार नपाएको गुनासो गरिरहँदा संसद सचिवालय भने भाडाको भवन, आन्तरिक संरचना र बजेट अभाव जस्ता कारण औल्याउँछ। मानौ कि सांसदले आजको भोलि नै अत्याधुनिक पूर्वाधारका लागि करोडौं खर्च गरियोस् भन्ने माग गरेका हुन्।
प्रतिनिधि सभाको बिल्डिङ अथवा सभा हल भनेको संसद भवनको संसद सञ्चालन गर्ने हिसाबले बनेकै होइन। त्यसो भएको हुनाले अब हामीले यहाँ जे छ त्यसैलाई हामीले प्रयोग गरेको, त्यसको अधिकतम प्रयोग यहाँ भएको छ।
बैठक कक्षभित्र मात्र नभई बाहिर पनि अनेकौं समस्या छन्। सूचना केन्द्र अत्यन्त भद्रगोल छ, शौचालय व्यवस्थित छैन। तर पनि समस्या समाधानमा भवनको रेखदेख गर्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र संसद सचिवालय पर्याप्त ध्यान दिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
निर्माणको समयमा नै दर्जनौं व्यवधान बेहोर्नु परेको धुलीखेल बर्दिवास सडक पूर्वी नेपाल तथा मध्य तराईका केही जिल्लाका यात्रुको रोजाइको राजमार्ग हो। सञ्चालनमा आएदेखि नै लोकप्रिय बनेको यो राजमार्गले व्यवधान भने अझै पनि भोग्नु परिरहेको छ। विशेषतः साना सवारी साधनका लागि लक्षित गरी निर्माण गरिएको यो राजमार्गमा ठूला सवारी साधनले पनि उपस्थिति जनाउन थालेपछि विवादमा तानिएको छ। एक रिपोर्ट।
यति बेला हामी बीपी राजमार्गको स्थलगत रिपोर्टिङका लागि आइपुगेका छौँ र यतिखेर सिन्धुलीको खुर्कोटमा छौँ र सिन्धुली खुर्कोट क्षेत्रमा जुन सरकारले ठुला गाडीहरूलाई पनि प्रवेश दिने भन्ने जुन निर्णय गरेको छ, यो सकारात्मक हो कि नकारात्मक छ, के कस्तो प्रतिक्रिया दिन्छन् यहाँका स्थानीयहरूले, हामीले केही प्रतिक्रिया लिने प्रयास गरेका छौँ।
सरकारको निर्देशन पश्चात गत जेठ 13 गते यातायात व्यवस्था विभागले बीपी राजमार्गमा बढी भारवहन क्षमताका सवारी साधनलाई चल्न दिने निर्णय गर्यो। साना सवारी साधनलाई लक्षित गरी जापान सरकारले यो सडक वर्षौं लगाएर निर्माण गरेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ पनि बीपी राजमार्गमा रहेको साना सवारीको पूर्वाधार तोडिएको दावी गर्छन्।
जाइकाको प्राविधिक रिपोर्ट चाहिन्छ भने पनि हामी विभाग थ्रु उपलब्ध गराउँछौँ र हामीले गरेको निर्णय ठिक थियो, ठिक छ, त्यो कुरामा हामी चाहिँ दृढ छौँ।
राजधानीसँग पूर्वी नेपाल र मध्य तराईका केही जिल्लालाई जोड्ने छोटो दूरीको वैकल्पिक मार्ग भएकाले सवारीको चाप बीपी राजमार्गमा बढी नै छ। यद्यपि काठमाडौँबाट यात्रु भरेर मात्र सवारी साधन चल्ने गरेकाले छोटो दूरीमा यात्रा गर्ने स्थानीयले भने कठिनाई भोग्दै आउनु परेको छ।
सरकारले नै योभन्दा 10 वर्ष अगाडि यो बाटो चलिसक्यो, 10 वर्ष भयो बाटो चलेको। योभन्दा अगाडि ठुला 6 चक्के ट्रकहरू सामान बोक्ने र ठुला बसहरू पनि काठमाडौँ जान आउन, सिन्धुली जान आउन हरेक ठाउँमा मान्छेहरूलाई लोकल गाडीहरू नभए पनि ती गाडीले उठाएर सुलभ मूल्यमा अहिले चाहिँ लाने ल्याउने काम त्यति बेला भइरहेको थियो।
हाम्रो पनि त्यही 10 चक्के जस्तो 16 टन भएको गाडीले गर्दाखेरि बाटोको पनि अप्ठ्यारो पर्छ, गाडी पनि ठुलो गाडी हुन्छ, त्यसको टर्निङ पुग्दैन, अलि अप्ठ्यारो त धेरै गाडी एक्सिडेन्ट पनि भयो।
गाडी चलाइदिने चाहिँ राम्रो कुरो हो।
जापान सरकारको 26 अर्ब लगानीमा बनेको सडक 2071बाट औपचारिक रूपमा सञ्चालनमा आएको थियो। यातायात मन्त्रीकै स्वरमा भाका मिलाउँदै यातायात व्यवस्था विभागका निमित्त महानिर्देशक प्रेमसिंह पनि सडकमा 38 सिट क्षमतासम्मका सवारी साधन गुडाउन मिल्ने प्राविधिक अध्ययनले देखाएको जिकिर गर्छन्।
बीपी राजमार्ग पुरैमा 35+3 चालक, सहचालक, परिचालक 35+3 भनेपछि 38 सिटसम्मको यात्रुवाहक सवारी साधन चल्न सक्छ र मालवाहकको हकमा सेमी टेलर ट्रक 10 चक्के 12 चक्के सेमी टेलरसम्म चाहिँ मल्टी एक्सल गाडी पनि चल्न सक्छ भन्ने चाहिँ त्यो बेलामा प्रतिवेदन आएको थियो।
नियमभन्दा माथि कोही पनि रहनु हुँदैन। जुन नियम पुरा गरेर सडक निर्माण गरियो त्यो नियम मिच्दा पर्ने असर र प्रभावको बारेमा पनि राज्यले ध्यान दिन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बालाजु औद्योगिक क्षेत्रस्थित आधुनिक डेरी प्रडक्ट र सुलभ डेरीको पाउडर गोदाम न्यूनतम मापदण्डभित्र नरहेको भन्दै सिल गरिएको छ। गुणस्तरहीन दुध र दुधजन्य वस्तुहरूको बिक्री वितरण गरेको भेटेपछि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको नेतृत्वमा गएको अनुगमन टोलीले उद्योगमा सिल गरेको हो। गुणस्तरहीन दुध र दुधजन्य वस्तुहरूको बिक्री वितरण भइरहेको सूचनाका आधारमा मन्त्री खनालले सोमबार बिहान बालाजुस्थित 3वटै दुध डेरीको उत्पादन केन्द्रको अनुगमन गर्नुभएको थियो। मन्त्री जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने गरी खाद्य वस्तु उत्पादन गर्नेमाथि खाद्य सम्प्रभुता ऐन अन्तर्गत कडा कारवाही गर्नेछ। मन्त्री खनालले डेरीमा प्रयोग गरिएको पाउडर परीक्षण गरेपछि मात्रै गोदाममा लगाइएको सिल खोलिने पनि बताउनु भएको थियो। अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अधिकारीहरूले 3वटै केन्द्रमा रहेको दुधको 30वटा स्याम्पल परीक्षणका लागि लगेका छन्। गुणस्तरका नभएमा उनीहरूलाई कारवाही गरिने मन्त्री खनालले चेतावनी दिनुभयो। डेरी उद्योगको निरीक्षणका क्रममा उद्योगभित्र फोहोर मैला र प्रदूषण भेटिएको, डेरीमा प्रयोग गरिने मसिन फोहोर मुक्त नभएको र डेरी सञ्चालन गर्दा कामदारले पालना गर्नुपर्ने कुनै पनि नियम पालना नगरेको समेत भेटिएको थियो। आगामी असार 1 गतेदेखि काठमाडौँमा घर जग्गा मेला हुने भएको छ। संघले घर जग्गा मेला गर्न लागेको यो सातौं पटक हो।
आगामी असार 1 गतेदेखि काठमाडौँमा घर जग्गा मेला हुने भएको छ। संघले घर जग्गा मेला गर्न लागेको यो सातौं पटक हो। सोमबार राजधानीमा नेपाल जग्गा तथा आवास विकास संघले पत्रकार सम्मेलन गरी आगामी असार 1 गतेदेखि 5 गतेसम्म राजधानीको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा मेला गर्न लागेको जानकारी गराएको हो। नेपाल राष्ट्र बैंकले कर्जा प्रवाहमा गरेको कडाइका कारण घर जग्गाको कारोबार क्रमशः शिथिल बनिरहेका बेला नेपाल जग्गा तथा आवास विकास संघले मेलाको आयोजना गरेको हो।
विभिन्न मूल्यका अपार्टमेन्टहरू पनि यहाँ उपलब्ध भएका छन् भने अहिले भवन निर्माणका जुन नयाँ टेक्नोलोजीहरू अहिले बजारमा बिस्तारै बिस्तारै यो भूकम्पपछि उपलब्ध भएका छन्, त्यो बारेमा यसपालिको स्तरमा विशेष फोकस हुनेछ।
मेलामा उपभोक्ताहरूले सुलभ मूल्यमा घर घडेरी रोज्न पाउने बताइएको छ। मेलामा घर जग्गा व्यवसायीहरूले स्टल राख्नेछन्। वैज्ञानिक र व्यवस्थित एवं सुरक्षित जग्गा विकास तथा सहरीकरणमा जोड दिने संघले जनाएको छ। मेलामा उपभोक्ताहरूलाई एकै थलोमा भेला गराई व्यवसायीहरूले आफ्नो नवीनतम उत्पादन उपभोक्ता माझ पुर्याउने तथा उपभोक्ताहरूले नेपाली रियल इस्टेट व्यवसायको यथार्थ वास्तविक स्थिति, सही छनौट र समुचित मूल्यका बारेमा समेत यस मेलाबाट जानकारी लिन सक्ने संघले जनाएको छ। मेलाको 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा संघले गरेको छ।
मेलामा आवास योजनामा संलग्न व्यवसायी, लगानीकर्ता, सेवाग्राही, उपभोक्ता, निर्माण सामग्री विक्रेता तथा सेवा प्रदायक संस्थाहरूको सहभागिता रहनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको असार पहिलो सातादेखि हुने चीन भ्रमणमा बेल्ट एन्ड रोड BRI को विषयलाई प्रमुख एजेन्डा बनाउनु पर्नेमा परराष्ट्रविदहरूले जोड दिएका छन्। चिनिया अवधारणा बेल्ट एन्ड रोडमा नेपालको सहभागिता भए पनि त्यसबाट लाभ लिन नसक्नु दुखद पक्ष भएको भन्दै भ्रमणका क्रममा BRI लाई प्राथमिकतामा राख्नु नपर्ने परराष्ट्र विज्ञहरूले बताएका छन्। पुराना सम्झौतासँग बेल्ट एन्ड रोडको अवधारणाबाट लाभ लिन सक्ने विषयलाई ध्यानमा राखेर सम्झौता कार्यान्वयनमा जोड दिनुपर्ने विज्ञको सुझाव छ। भ्रमणका क्रममा चीनसँगको मुख्य दुई व्यापारिक नाका खोल्न अनुरोध गर्दै मुलुकको हितमा हुने एजेन्डा लिएर अघि बढ्नुपर्ने सुझाव दिएका छन्।
चाइना जाने भनेपछि बजारमा जानु, तरकारी किन्न जानु लिस्ट बनाएको जस्तो यो रेल, यो ट्रान्समिसन लाइन, यो ऊ भनेर लामो फेरिस्त दिएर कुन कुन दिन्छौँ भनेर कुरा गर्छौँ भने मलाई लाग्छ त्यो एउटा चाहिँ परिपक्व देशको त्यो चाहिँ माग्नेले हो त्यसो गर्ने त। माग्नेमै हामीलाई आफूलाई सिद्ध गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
बडा महाराजाले पनि भन्यो हो, दक्षिणको बादशाह ज्यादै चतुर छ, उसित घा मात्रै राख्नु र चाहिँ नि उत्तरतिर चाहिँ नि काम गर्नु भन्ने पनि चाहिँ एउटा निर्देशन दिएको छ। त्यो चाहिँ नि अहिलेसम्मको भारतसितको हाम्रो सम्बन्धलाई देख्दाखेरि त्यो प्रमाणित भएर आएको छ। र कतिसम्म भनेदेखि अहिले चाहिँ नि तपाईँको ट्रेड एग्रिमेन्टमा नभएको एग्रिमेन्टमा भएको कुरा पनि पाइँदैन, एग्रिमेन्ट गरिन्छ, त्यो एग्रिमेन्टलाई पालन गर्ने कुरो पनि छैन।
चीनसँग कनेक्टिभिटीलाई अघि बढाएर अघि बढ्दा सरकारको समृद्धिको लक्ष्यमा ठूलो टेवा पुग्ने परराष्ट्रविदको भनाइ छ। राजधानीमा स्मार्ट सिटीका लागि अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्मेलनको आयोजना गरिने भएको छ। सम्मेलन असार पहिलो साता हुने भएको छ।
कम्प्युटर एसोसिएसन नेपाल can महासंघले अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्मेलन गर्ने भएको छ। स्मार्ट सिटीका लागि दिगो विकास लक्ष्य भन्ने मूल नाराका साथ असार 3 र 4 गते सम्मेलनको आयोजना गरेको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा चीन, भारत, मलेसिया, सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकका विषयगत विशेषज्ञहरूले पनि कार्यपत्र प्रस्तुत गर्नेछन्।
इन्फोटेककै बेलामा यो कन्फरेन्स गर्थ्यौँ। अब क्यान इन्फोटेकको ब्रान्ड यति हाई थियो, तर कन्फरेन्सको ब्रान्ड अलिकति ओझेलमा पर्थ्यो, कन्फरेन्सको हाइटै कम हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि कन्फरेन्स हामी छुट्टै गरौँ, अलि राम्रो ढङ्गले गरौँ, विगतको दिनभन्दा एकदमै राम्रो किसिमबाट अगाडि बढ्नुपर्छ।
सो अवसरमा समूहगत छलफलमा स्थानीय सरकारका प्रतिनिधिको उपस्थितिमा स्मार्ट पालिका निर्माण सम्बन्धी अवधारणा पत्र तयार गरी नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्य सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरिने क्यानले जनाएको छ। सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले दिगो विकासको लक्ष्यमा सूचना प्रविधिको प्रयोगमा सरकारका तर्फबाट अहिलेसम्म भइरहेको प्रयास र नीति तथा कार्यक्रममा उल्लेखित सूचना प्रविधिको प्रयोग र विस्तार सम्बन्धी विषयहरू कार्यान्वयन गर्न आगामी दिनहरूमा चाल्ने कदमबारे जानकारी दिने क्यानले जनाएको छ।
सूचना प्रविधिको प्रयोगको स्थिति, उपलब्धि र भावी योजनाका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
सम्मेलनको मुख्य प्रायोजक सुबिसु केबल नेट र सहप्रायोजक मोटोरोला नेपालको आधिकारिक विक्रेता लाइफकम प्राली रहेको आयोजकले जनाएको छ।
साताको दोस्रो दिन नेप्से परिसूचक 9.55 अङ्कले बढेको छ। नेप्से बढेसँगै लगानीकर्ताको सम्पत्ति 11 अर्बले वृद्धि हुन पुगेको छ।
सोमबारको शेयर बजार परिसूचक नेप्से 9.55 अङ्कले बढेर नेप्से 1241.19 अङ्कमा पुगेको छ। उतार चढाव पूर्ण देखिएको बजार पछिल्लो अवधिमा केही सुधार आएर बन्द भएको हो। क वर्गको कम्पनीहरूको सूचक मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.95 अङ्कले बढेर 261.11 अङ्कमा उक्लेको छ। सोमबार 170 कम्पनीको 11,87,152 किता सेयर 44 करोड 3 लाख रुपैयाँमा खरिद बिक्री भएका छन्। आइतबारको तुलनामा 40 लाख रुपैयाँले कारोबार रकम घटेको छ। नेप्से बढेसँगै लगानीकर्ताको सम्पत्ति 11 अर्बले बढेर 14 खर्ब 64 अर्ब रुपैयाँ पुगेको छ। सो दिन सबैभन्दा धेरै कारोबार भएको नबिल बैङ्क संस्थापक समूहको 3 करोड 85 लाख रुपैयाँको सेयर कारोबार भयो भने सिभिल बैङ्कको 1 करोड 73 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। कारोबारमा आएका 10 समूह मध्ये व्यापार, विकास बैङ्क र वित्त कम्पनीमा ह्रास आएको छ भने बाँकी 7वटा उपसमूह बढेका छन्। सबैभन्दा धेरै बीमा समूहको 102.8 अङ्कले बढेको छ। होटल 60.67 अङ्क, माइक्रो फाइनान्स 22.89 अङ्कले बढेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। बजेट कार्यान्वयनमा निजी क्षेत्रले सघाउनु पर्नेमा अर्थमन्त्री खतिवडाको जोड। उद्योगी व्यवसायीको समस्यालाई पहिचान गरी अघि बढ्ने प्रतिबद्धता। पछिल्लो 10 महिनामा व्यापार घाटा बढेर 9 खर्ब 19 अर्ब रुपैयाँ पुग्यो। निर्यातजन्य वस्तुको अभावमा विदेशी वस्तुको भर पर्दा व्यापार भने घाटा चुँलिदो। संघीय संसद भवनमा आधारभूत पूर्वाधारको स्रोत अभाव भएको सांसदहरूको गुनासो। सदन अत्यावश्यक पूर्वाधारमा समेत गरिब रहेको खुलासा। बीपी राजमार्गमा साना सवारी साधनको सिण्डिकेट तोडिएको यातायात मन्त्री महासेठको दावी। ठूला सवारी साधन पनि गुडाउन मिल्ने यातायात विभागको तर्क। र निरन्तर ओरालो लागेको शेयर बजारमा सामान्य सुधार। सोमबार नेप्से परिसुचक 9.55 अङ्कको वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।